Good morning.
Heavenly Nirvana पाथलाई Christian धर्मसँग दाजेर हेर्ने पनि गरिएको छ। कोही कोही मित्रहरूले त खुलाम खुला रूपमा भन्ने गरेको छ कि हेभनली निर्वाणा पाथ भनेको क्रिस्चियन धर्म नै हो। तर मलाई जहाँसम्म लाग्छ, आजभन्दा अगाडिको एपिसोडहरूमा प्रश्न पारेको छु कि हेभनली निर्वाणा पाथ एउटा दर्शन हो, मार्ग हो, तर धर्म होइन।
Hello guys, के गरेको छ गाउँ ठाउँको स्थिति
हेभन वा निर्वाणा प्राय जसो हरेक धर्मशास्त्रहरूको व्याख्यानमा आत्माको अन्तिम गन्तव्य ठाउँ हो हेभन अर्थात् निर्वाणा। बुद्धिस्टको लागि निर्वाणा, इस्लाम, क्रिस्चियन, हिन्दू आदिको लागि हेभन। र फेरि पनि वन्स अगेन म यो क्लियर गर्न चाहन्छु, हेभनली निर्वाणा पाथ कुनै पनि धर्म होइन, यो एउटा दर्शन हो, यो मार्ग हो। प्रेमवाद कुनै पनि धर्म होइन, तर यो एउटा दर्शन हो, प्रेमको दर्शन, करुणा भावको दर्शन। कसै कसै मित्रहरूले यो भन्ने गर्नुभएको छ कि हेभनली निर्वाणा पाथ क्रिस्चियन नै हो, किन भन्नाले गुरुहजुर चर्चमा बस्नु भएको हो, चर्चलाई भिजिट गर्नुभएको हो।
हेलो बाई बाई सबैजनाको जय प्रेम है,
तर म उहाँ मित्रहरूलाई प्रश्न गरौँ, किशोर अवस्थामा लुम्बिनीमा 3 महिनासम्म ध्यान तपस्या गर्दै बसेको कुरा चाहिँ किन देख्नु भएन?
जय प्रेम सबैजनाको। सोवङ
म प्रिय मित्रलाई प्रश्न गर्छु, काशी गयामा, बनारसको काशी गयामा 1 महिनासम्म ध्यान तपस्या गर्दै बसेको किन देख्नु भएन? म गुम्बामा बसेको, जैन टेम्पलमा बसेको, माङ्की माहिममा बसेको, मन्दिरहरूमा बसेको चाहिँ किन देख्नु भएन? मलाई यस्तो लाग्छ कि क्रिस्चियन धर्म प्राय समाजले घृणा गर्छ। यसै कारणले गर्दा गुरुआजुलाई क्रिस्चियन धर्मको मान्छे हो भनेर समाजमा भन्न सकियो भने अटोमेटिकली समाजले हेट गर्नेछ, घृणा गर्नेछ भन्ने ध्येय प्रिय मित्रहरूको हुनुपर्छ।
जय जय भारत।
नत्र त उहाँले भन्न पनि सक्नुहुन्थ्यो नि, चर्चमा गुरुआजु बस्नुभएको त्यसले गर्दा उहाँ क्रिस्चियन हो भनिरहनु हुँदा उहाँ लुम्बिनीमा बस्नुभएको हो, गुम्बामा बस्नुभएको, यसले त उहाँ बुद्धिस्ट हो, उहाँ टेम्पलमा बस्नुभएको, यसले त उहाँ हिन्दू हो पनि त भन्न सक्नुहुन्थ्यो नि। 5 औँलाको महत्व बराबर हुन्छ, तर किन यो औँलाको मात्र कुरा गरिन्छ, किन यो 4वटा औँलाको कुरा गरिँदैन?
भाइलाई बाबाई गाउँ त ठाउँको
हुन सक्छ यो औँला समाजको लागि घृणित औँला हो, त्यसले गर्दा यो औँलाको मात्र कुरा उठाइएको हुनुपर्छ। इक्जाम्पलको लागि सबै धर्म मेरो आफ्नै जस्तो लाग्थ्यो र सबै धर्म जान्न चाहन्थे म। सबै धर्मका धर्मावलम्बीहरूको आस्था र विश्वास कस्तो हुँदो रहेछ त्यो पनि मलाई उत्सुकता थियो। मैले प्रस्तुत गर्ने दर्शन मानव हितको लागि दर्शन हुन सकोस्, एउटा धर्मको लागि मात्र होइन, सबै धर्मको लागि त्यो दर्शन बन्न सकोस्, एउटा जात र एउटा वंशको लागि मात्र होइन, सबै नेसनका मान्छेहरूको लागि त्यो दर्शन हुन सकोस् भन्ने मेरो ध्येय थियो।
यस्तो चाहिँ गाउँ ठाउँ स्थिति हो।
सानो बच्चाकालमा म धेरै क्युरियस थिएँ, चिन्तनमा म डुब्ने गर्थेँ र त्यो बच्चाकालमा होस् यानि कि अलि ठुलो भएपछि स्कुल जाँदाखेरिको अवस्थामा होस् यानि कि अरू छरछिमेकीहरूसँग घुलमिल हुँदाको अवस्थामा होस्, एक खालको आध्यात्मिक फोर्स भइरहेको आभास हुन्थ्यो।
गाइस गाइस
तपस्या ध्यानको चरणहरू आइरहने गर्थ्यो।
हवस्
त्यहाँबाट मैले केही ज्ञानहरू प्राप्त गरेँ। संसारमा रहेका अरू ज्ञानहरू हासिल गर्ने पनि मेरो ध्येय रह्यो, इच्छा रह्यो। यसर्थ नै म गुम्बामा बसेँ, मस्जिदमा बसेँ, चर्चमा भिजिट गरेँ, टेम्पलमा रहेँ, माङ्खी माङ्हिमहरूमा रहेँ। मैले त्यसरी ज्ञान हासिल गर्ने क्रममा के भुल गरेँ होला?
बाई बाई सबैजनाको
यदि मैले भुल गरेको छु भने मलाई भन्नुहोस्, म सुध्रिने अवसर पाउनेछु।
बाटो जस्तो ताल हो र यात्रा गर्नुपर्छ।
मैले धार्मिक ग्रन्थहरू मात्र होइन, राजनैतिक शास्त्र र दर्शन शास्त्रको विषयमा पनि ज्ञान हासिल गर्ने मन भयो, इच्छा भयो र यसर्थ नै सोक्रेटिस, प्लेटो, एरिस्टोटलदेखि लिएर कार्ल मार्क्स, लेनिन, माओजेदुङदेखि लिएर लाओजे र कन्फ्युसियसका कुराहरू पनि केही हदमा मलाई ज्ञान छ र यो ज्ञान हासिल गर्नु नै मैले कुनै अपराध गरेँ, कुनै पाप गरेँ भने फेरि पनि मलाई भन्नुहोस्, मैले सुध्रिने ठाउँमा म सुध्रिनेछु।
गुड मर्निङ है, गुड मर्निङ।
जुन प्रकारको लाञ्छना आएको छ गुरु हजुर क्रिस्चियन नै हो भन्ने, त्यो चाहिँ कदापि हुन सक्दैन। उहाँले त्यो आरोप लाउनेले झन् मलाई भन्न सक्नुपर्छ गुरु हजुर बुद्धिस्ट हो, गुरु हजुर हिन्दू हो, कारण म अझ ज्यादा बौद्ध दर्शनसँग नजिक रहेर रहेँ। प्रिय मित्रहरू, हेभनली निर्वाणा पाथ क्रिस्चियन नै हो भन्ने आधारहरू के छन्? हेर्नुहोस्, हेभनली निर्वाणा पाथमा युनिभर्सल प्रेयर छ। त्यो युनिभर्सल प्रेयरहरूमा सबै प्राय धर्महरूको मुख्य मुख्य मन्त्रहरू उच्चारण गरिन्छ। गायत्री मन्त्र, ओम माने पेमे होम मन्त्र, निश्चय मन्त्र आदि इत्यादि अरू धर्मको मुख्य मुख्य मन्त्रहरू क्रिस्चियन मित्रहरूले उच्चारण गरेको कहीँ देख्नु भएको छ? हेभनली निर्वाणा पाथको दर्शन अनुसार बडो महत्वपूर्ण ढङ्गले भजनहरू गाइन्छ र भजन सबै खालको भजनहरू हुन्छ। हिन्दू टाइपको भजन, बुद्धिस्ट टाइपको भजन, किराँत टाइपको भजन, माङ सम्बन्धीका भजन, सबै खालको भजनहरू गाइन्छ। क्रिस्चियन मित्रहरूले क्रिस्चियन सम्बन्धीको भजन बाहेक अरू भजनहरू गाएको देख्नु भएको छ? हेभनली निर्वाणा पाथमा प्राय पूजा पाठहरूमा ज्यादा जोड दिइन्छ, पूजा पाठहरूमा विश्वास गरिन्छ। के क्रिस्चियन मित्रहरूले पूजा पाठ गरेको देख्नु भएको छ? र पूजा पाठमा प्रसाद पनि बाँडिन्छ र पूजा पाठ कसैले कुनै धर्मले पूजा पाठ गरेको छ भने त्यहाँबाट प्रसाद ग्रहण गर्ने पनि चलन छ। के क्रिस्चियन मित्रहरूले अरू धर्महरूले गरेको पूजा पाठबाट प्रेषित गरेको प्रसादहरू ग्रहण गर्नुहुन्छ क्रिस्चियन मित्रहरूले? हेभनली निर्वाणा पाथको दर्शन अनुसार सबै खालको चाडपर्वहरू सेलिब्रेसन गरिन्छ। उधौली र उभौली विशेष गरेर ज्यादा सेलिब्रेसन गरिन्छ। यहाँ अरू चाडपर्वहरूको सेलिब्रेसनलाई पनि सेलिब्रेट गरिन्छ। कुनै कुनै चाडपर्वहरू सेलिब्रेट गरिँदैन जुन चाडपर्वमा प्राणी हत्या हुन्छ, किनभने हेभनली निर्वाणा पाथको दर्शन अनुसार प्राणी हत्या भनेको हिंसा हो। कुनै पनि पशु पन्छी प्राणीलाई मार्नु हुँदैन। सबै पशु पन्छी प्राणीहरूलाई हामी जस्तै दुख्छ, उनीहरूलाई पनि हामीलाई जस्तै डर हुन्छ, बाँच्नु उनीहरूलाई पनि मन छ। आफ्नो आमाबाट बच्चालाई छुटाउँदा जुन पीडा मनुष्य आमामा हुन्छ त्यही पीडा पशु पन्छी प्राणीमा पनि हुन्छ। के अन्तर छ? उनीहरूलाई पनि भोक लाग्छ हामी जस्तै, उनीहरूलाई पनि दुख्छ हामी जस्तै। यसर्थ नै हेभनली निर्वाणा पाथको दर्शनले सबै प्राणीहरूलाई पनि आफै जस्तो ठान्नु, आफै जस्तो मान्नु, उनीहरूलाई उनीहरूको हत्या नगर्नु। जसरी हामीलाई कोही मान्छेले तरवारले काट्न खोज्यो भने हामी कति डराउँछौँ, त्यस्तै उनीहरू पनि डराउँछ। प्राणी हत्या गर्नु हिंसा हो, पाप हो भनेर हेभनली निर्वाणा पाथको दर्शनले भन्दछ। भलै यो दर्शन कुनै धर्मसँग, कुनै धर्मको विरुद्धमा गएको हुन सक्छ, तर यसरी अन्यथा नसम्झिदिनुहोस्। यो हेभनली निर्वाणा पाथको दर्शनको सवालको मात्र मैले कुरा गरेको, तर कुनै धर्मको विरुद्धको कुरा गरेको होइन। के यसरी चाडपर्व जसरी हेभनली निर्वाणा पाथले सेलिब्रेट गर्छ त्यसरी नै क्रिस्चियन मित्रहरूले पनि सेलिब्रेट गर्छ? मलाई लाग्छ उहाँहरूले प्राय इस्टर र क्रिसमस मात्र मान्ने गर्नुहुन्छ। प्राय हेभनली निर्वाणा पाथको विशेष प्रोग्रामहरूमा कल्चरल ड्रेस लगाएर आमा बाबाहरू नानीहरू आउने गर्छन्। कल्चरलाई धेरै प्रायोरिटी दिने गरिन्छ, संस्कार र संस्कृतिलाई प्रायोरिटी दिने गरिन्छ। के क्रिस्चियन मित्रहरूले प्रायोरिटी दिनुहुन्छ? र क्रिस्चियन मित्रहरूले ख्रिस्ट भन्दा अर्थात् जिजस भन्दा अरू कुनै पनि भगवान छैन, बाइबल भन्दा अरू कुनै पनि सत्य छैन भनेर उहाँहरू भन्नुहुन्छ। तर हेभनली निर्वाणा पाथ दर्शनमा त सबै धर्म दर्शनहरू एकै हो भन्ने दर्शन छ यहाँ, एकै हो भनेर भनिन्छ यहाँ। हेभनली निर्वाणा पाथमा ध्यानहरूलाई प्रायोरिटीमा राखिन्छ। यहाँ साइमी ध्यान, angelic meditation, joy of death ध्यान, सेरेनिटी the mind ध्यान, अवेरनेस अफ the conscious ध्यान, विपश्यना ध्यान, माइन्डफुलनेस ध्यान, सबै खालको ध्यानहरू प्राय मैले गराउने गर्छु। के क्रिस्चियन मित्रहरूले पनि त्यसरी नै ध्यानहरू गराउने गर्नुहुन्छ? हेभनली निर्वाणा पाथमा नित्य कर्म सेवा छ। तीनटा कलश एउटा दियो राखेर पूजा गरिन्छ, सेवा गरिन्छ, बिहान पनि बेलुका पनि। अनि कोही कोहीजना हिन्दू छ भने हिन्दू धर्मको पोस्टरहरूसँगै दियो कलशहरू राखिन्छ। कोही बुद्धिस्ट छ भने बुद्धिस्ट धर्मको पोस्टरहरूसँगै दियो कलशहरू राखिन्छ। यदि कोही महागुरु फालुनन्दको अनुयायीहरू छ भने महागुरु फालुनन्दको पिक्चर राखेर त्यसमा यो कलशहरू दियोहरू राखिन्छ। यसरी के क्रिस्चियन मित्रहरूले पनि नित्य कर्म गर्छ, कलशहरू र दियो बाल्नुहुन्छ क्रिस्चियन मित्रहरूले पनि? हेभनली निर्वाण पाथको दर्शन अनुसार शाकाहारी बन्नु राम्रो कुरा हो, स्वास्थ्यको हिसाबमा र पशु पन्छी प्राणीप्रति करुणाभाव र प्रेमको हिसाबमा। के क्रिस्चियन मित्रहरूको पनि दर्शन यस्तै छ, शाकाहारी बन्नुपर्छ भनेर बाइबल दर्शनमा लेखिएको छ? गुरु हजुर कोसँग, कुन धर्मसँग सबैभन्दा हजुर नजिक हुनुहुन्छ भनेर कसैले प्रश्न गर्नुहुन्छ भने म भन्छु सबै धर्मसँग नजिक छु, सबै धर्महरू मेरो आफ्नै हो र आफ्नै भएकै कारणले गर्दा मन्दिरमा पनि रहेँ, गुम्बामा पनि गएँ, लुम्बिनीमा टाइम बिताएँ, काशी गयामा, माङखिम माङिममा, चर्चहरूमा, मस्जिदहरूमा, जैन टेम्पलहरूमा आदिमा भन्ने गर्छु। तर दार्शनिक रूपमा कुरा गर्दा भगवान बुद्धसँग म नजिक छु, किनभने भगवान बुद्धले अहिंसाको कुरा गर्नुभयो। त्यो अहिंसा अत्यन्त ठुलो कुरा हो भन्ने मलाई लाग्छ। यसर्थ नै अहिंसाको विषयमा ज्यादा म कुरा गर्ने गर्छु अनि प्राय मेरो स्पिचहरूमा, प्रवचनहरूमा भगवान बुद्ध कहीँ न कहीँ आएकै हुन्छ। मैले सगरमाथाको शिखरमा पनि भगवान बुद्धको पिक्चर लिएर र लुङ्गार लिएर गएको थिएँ। फेरि यसो भन्दैमा प्रिय मित्रहरूले यो नभनिहाल्नुहोस्, गुरु हजुर त क्रिस्चियन मात्र भन्दै थियो, उहाँ त बुद्धिस्ट पनि रहेछ। हेभनली निर्वाण पाथको उद्देश्य भनेको प्योरली प्योरली प्रेमको दर्शन अगाडि सार्नु हो, मानवताको दर्शन अगाडि सार्नु हो, ह्युमन राइट्सको कुरा अगाडि बढाउनु हो, आमाहरू छोरी चेलीहरूलाई अगाडि सार्नु हो, पशु पन्छी प्राणीहरूलाई पनि सबलाई माया गर्नुपर्छ भन्ने दिग्दर्शन हो। समग्रमा हेभनली निर्वाण पाथको दर्शन प्रेम,